किन चुनौती दिइरहेछन् राजालाई?
होइन, यसो छ, यिनीहरू मेरो विचारमा चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरू कुनै बार्गेनिङ गर्न पाइन्छ कि अथवा चाहिँ यसमा मेरो चाहिँ सफल एक्जिट अर्थात् मेरो चाहिँ यहाँबाट निस्किने जुन प्रक्रिया छ नि त्यो प्रक्रिया सम्मानजनक होस् भन्ने अपेक्षा राखेको हुनसक्छ।
सुरक्षित हो, सम्मानजनक पनि होइन, सुरक्षित।
सुरक्षित र सम्मानजनक, सुरक्षित सही सम्मानजनक होस् भनेर खोजेका हुन्छ। जस्तो कमाराले घरबाट निकाल्दाखेरि मालिकले चाहिँ के अरे खालि जुत्ता कपडा नाङ्गै पनि निकालिदिन्छ क्या, मालिकले नाङ्गै निकालिदिन्छ कि भनेर डराएर अनि त्यो स्पेस खोजिरहेको अवस्था चाहिँ हुनसक्छ।
हजुर।
त्यसरी बुझौँ हामीले। मुख्य समस्या हेर्नुहोस् है मनोज, कस्तो भन्नुहुन्छ भने हामी इतिहासको अत्यन्त सङ्गीन क्षेत्रमा छौँ। नेपाली जनताले अब परिवर्तन स्वाभाविक र अपरिहार्य छ भन्ने कुराको सङ्केत हिजो दिइसकेका छन्। अब त्यो परिवर्तनलाई कसरी ऐतिहासिक बनाउने, त्यो परिवर्तनलाई कसरी सुशासनयुक्त बनाउने, त्यो परिवर्तनलाई भ्रष्टाचार मुक्तता कसरी प्रदान गर्ने, त्यो परिवर्तनमा विधिको शासन पूर्णता कसरी स्थापित गर्ने, मानवाधिकार कसरी सम्मान गर्ने, नागरिक सर्वोच्चता कसरी कायम गर्ने, जसले यो मुलुकलाई लिच्छवीकालको स्वर्णिम युग र श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले स्थापित गर्न खोजेको बादशाहको चरणमा कसरी पुर्याउने भन्ने विषयको मुख्य चिन्ताको विषय त्यसमा हुनुपर्छ। अब छलफलको विषय त्यसमा हुनुपर्छ, हामीहरूको संवादको विषय त्यो विषयको किसिमको हुनुपर्छ।
तपाईँलाई संवादमा बोलाएकै छैन, पेलेर लान खोजिरहेछ।
होइन, कहाँ पेल्नु होइन, उनीहरूसँग त हामी संवादै गर्छ, कमारासँग मालिकले संवाद गर्छ। हामी त मालिक हौँ, हामी मालिक हौँ।
कोसँग संवाद गर्नुहुन्छ?
हामी तपाईँहरू जस्ता मान्छेहरूलाई आफ्नो विचार प्रवाह गर्छौँ। अन्धकारमा रहेका मान्छेहरूलाई चाहिँ के अरे उज्यालोतर्फ उन्मुख गराउने प्रयास गर्छौँ।
सत्ता र शक्तिमा उनीहरू छन्, पुलिस प्रशासन आर्मी उनीहरूसँग छन्।
घाम नलागेका कहाँ छ, कसले टेर्छ? प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कार्यालय पिउन टेर्दैन। के कुरा गर्नुहुन्छ तपाईँ? पिउनले 20 BA पढेको छ, प्रधानमन्त्रीले निम्न माध्यमिक कक्षा पढेको छ, अनि टेर्छ त्यो उसले? सँगै भेट भयो बेला प्रधानमन्त्री हो भने नमस्कार चाहिँ गर्दैन, अनि व्यवहारमा चाहिँ छुट्टिने बेला नमस्कारै गर्दैन।
अनि छुट्टिने बित्तिकै
के कुरा गर्नुहुन्छ तपाईँ? कसले टेर्छ? तपाईँलाई सम्मान गर्नका लागि तपाईँको एज अ होल योग्यता, क्षमता, दक्षता, प्रबलता, काबिलताहरू यी विषय तपाईँको यो क्या सम्मान लायक हुनु परेन? 8 क्लास पढेको छैन भन्छ, 8 क्लास पढेको छैन भन्छ, अनि उसले
त्यति पनि नभएदेखि प्रधानमन्त्री भएर जुन कर्तव्य निभाउनु पर्ने त्यो निभाइदिएको भए पनि सम्मान गर्थ्यो होला।
होइन नैतिकता, आदर्शता, चरित्रता, विवेक, ज्ञान त्यो भए जो गर्छ कसैले, जो गर्छ ठट्टा गर्छ, कहिले टोपी यता फर्काउने कहिले यता फर्काउने गर्छन् प्रधानमन्त्री। यहाँ तलतिरको हेर्नु न भने कहिलेकाहीँ हामीले यताउता पनि हेर्नुपर्छ क्या मनोजजी। टोपी यसरी फर्कायो भने यो अर्थ लाग्छ, टोपी यसरी लगायो भने यो अर्थ लाग्छ भन्छ कसैले प्रधानमन्त्रीले? अनि संसदमा गीत गाउँछन् त सांसदहरूले, त्यसलाई सांसद मानिदिएका छौँ। अनि प्रधानमन्त्रीले के अरे टोपी फर्काएको लागेको त्यसलाई हामीले के अरे प्रधानमन्त्रीले बोल्यो भन्ने मानेका छौँ। अनि त्यस्तो बोल्छन् त अन्य देशका?
होइन, तपाईँले यो भनेर जागरण ल्याउनु होइन।
तपाईँको चाहिँ हुनु परेन
अब तपाईँले यो लायक छैन भन्नुहुन्छ, तर कुर्सीमा त उनीहरू छन् नि, तपाईँहरूलाई प्रतिबन्ध लाउन खोज्दैछन्।
होइन भने यता कसले
त्यति मात्रै होइन, तपाईँलाई निषेधित गराइसक्यो आज कति
हे त्यो कमाराले एकछिन थर्काउँछ भने क्या? कमाराले एकछिन थर्काउँदैन तपाईँको घरमा। तपाईँले एउटा मालिकले यो काम गऱ्यो भने म गर्दिनँ भनेर एकछिन कमारो रिसाउँछ, अनि बेलुकी खाना खाने बेला त जानु परेन, मालिकले दियो खाना। यो त कमाराको हुर्क्याइ हो।
मालिक को हो त यिनीहरूको? मालिक को हो त यिनीहरूको?
मालिक जो हो त्यही हो, जसले बनायो त्यसै हो, त्यो हो मालिक, जसले निर्माण गर्यो त्यो मालिक हो
अनि यहाँहरूको लडाइँ चाहिँ कोसँग त फेरि?
है। हामीहरूको लडाइँ चाहिँ कमाराहरूलाई विस्थापित गर्ने,
त कसरी गर्ने त त्यसो भए?
कसले विस्तारित गर्ने। हिजो के भयो, कसैले विभिन्न विधि प्रयोग गर्छ हेर्नुहोस्, जसले जे बुझेको छ त्यो विधि प्रयोग गर्ने हो।
हजुर,
आतङ्ककारीहरूले के अरे विदेशमा बसेर नेपाली जनतालाई चाहिँ के अरे घाँटी रेटे, त्यसलाई आन्दोलनका रूपमा परिभाषित गरे। फर्चुनेटली सम्मानित सर्वोच्च अदालतले यो जनयुद्धको प्रयोग नगर्नु भनेर आदेश गर्यो। आतङ्कवादीहरू के अरे आतङ्कवादीहरूले के गर्छन् भन्नुहुन्छ भने के अरे जनताको रगतसँग पैसा साटे, गर्दन रेटेर पैसा दियो भने दियो, दिएन भने गर्दन रेट्ने अभियान सञ्चालन गरे। आतङ्ककारीहरूले त्यसलाई चाहिँ आन्दोलनका रूपमा, जनयुद्धका रूपमा बुझ्छन्, प्रचार गरे।
प्रचार गरे।
अनि काङ्ग्रेसहरूले के बुझे भने विस्तारवादीहरूले जे भन्छन् त्यही मान्नु भनेको आन्दोलन हो भन्ने बुझे। राजावादीहरू त बुझ्दैनन्। राजावादीहरू अत्यन्त विवेकशील छन्, सहनशील छन्, इमान्दार छन्, कर्तव्यनिष्ठ छन्, वफादार छन्, सच्चरित्रवान छन् राजावादीहरू। राजावादी र आतङ्कवादी बीच, राजावादी र कलोवादी बीच, राजावादी र टपरीवादी बीच, राजावादी र टोरीवादी बीचको भिन्नता त्यो हो। त्यस कारण हामीले हिजो के गर्यौँ भन्नुहुन्छ भने हिजो के गर्यौँ? हिजो साङ्केतिक रूपमा हिजो जे जे गऱ्यौँ हामी बडो दयावान, मर्सीफुल पनि छौँ। फेरि हामी राजावादीहरूको एउटा विशेषता, इभन राजाको विशेषता बोकेका हौँला हामीले, त्यस कारणले हामी त्यो भयौँ होला। हामी मर्सीफुल छौँ, हामी हृदयवान छौँ, हामी दयावान छौँ, हामी मानवीय छौँ, हामी नैतिकवान छौँ, हामी चरित्रवान छौँ, इमान्दारी छौँ, सहनशील छौँ। हिजो हामीले के वातावरण तयार गरिदियौँ भने, यो मैले तिनवटा शब्द प्रयोग गरेको छु नि, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र, आतङ्कवादी धनयुद्धको गणतन्त्र। अब अन्त्येष्टिको चरणमा छ, अन्त्येष्टिको चरणमा छ। अब यसको अन्त्येष्टि स्वाभाविक छ, प्राकृतिक छ, प्राकृतिक छ। अब हिजो जो जसले गल्ती गरेको छ अब यसबाट सचिनुपर्छ है, करेक्सन हुनुपर्छ। करेक्सन भइएन भने परिणाम जघन्य हुन्छ भन्ने हिजोको सङ्केत हो। त्यस कारणले हामी राजावादी हौँ, त्यस
त्यो भएर हिजो चाहिँ निकै नै शान्तिपूर्ण थियो,
कारणले हामी राजावादी, हामी सहनशील पनि छौँ र दयावान पनि छौँ।
सहनशील त देखियो त्यहाँ। म नेकपा एमालेको हुँ भन्दै एकजना उफ्रिँदै राजा,
हो, त्यो बिगार्न पठाइएको थियो, त्यो कलोवादी हो, कोही कसैको जुठो पिरो खाएर यसो हुर्किएको कोही कलोवादी होइन, हाँसे होइन राजा।
तर कसैले हात लाएन, हाँसेर हिँडे।
त्यस कारणले त हामी राजावादी हौँ त, त्यस कारणले हामी राष्ट्रवादी हौँ, त्यस कारणले हामी देशप्रेमी हौँ, त्यस कारणले हामी जनताप्रेमी हौँ।
कसैले
त्यो कलोवादी पनि यो मुलुककै नागरिक होइन हो।
भारतको मुख्यमन्त्रीको फोटोसम्म लिएर आए, उसले पनि
त्यस्तो पातकतालाई पनि हामीले सहृदयताका साथ स्वीकार गऱ्यौँ भन्ने अर्थ बुझ्नुहोस् न। त्यस कारणले हामी राजावादी हौँ क्या। हामीले हिजो के गर्यौँ भने सङ्केतात्मक
त्यो त भिड लाखौँ थिए, भड्किन सक्थ्यो, लडाइँ झगडा हुन सक्थ्यो। कति शान्तिपूर्ण राजालाई दर्शन गरियो, फुल दियो, राजतन्त्र जिन्दाबाद भनियो, यो व्यवस्थाको विरोध गरियो। त्यो बाहेक खासै उग्र केही भएन, सामान्य शान्तिपूर्ण आन्दोलन।
गऱ्यौँ, त्यो सङ्केत हो। सङ्केत कस्तो हुन्छ भन्नुहुन्छ भने मनोजजी, हरेक चिजको सङ्केत हुन्छ क्या।
हजुर।
सङ्केत के हुन्छ भने लडाइँको सङ्केतमा वार्ता गर्न मान्छे पठाइन्छ, वार्ता असफल हुन्छ, त्योभन्दा अलिकति बढी चाहिँ नि अर्को शक्ति प्रयोग गरिन्छ, त्योभन्दा त्योबाट पनि भएन भने शक्तिको विस्तार हुँदै जान्छ क्या, शक्तिको विस्तार हुँदै जान्छ। अझ के छ भन्नुहुन्छ भने, अझ नेपालको शाहवंशीय राज संस्था के छ भन्नुहुन्छ भने जनताका विरुद्धमा एउटा पनि गलत नगरेको वंश हो यो। बरु आफू सकियो, आफू सकियो, जस्तो रणबहादुर शाह आफू सकिए, चरित्र सकियो, आचरण सकियो, तर जनताको विरुद्ध हरकत गरेन। तर इतिहासको निर्माण कसरी गरियो भन्नुहुन्छ भने कलोवादीहरूले इतिहासको निर्माण कसरी गराइदियो भने त्यो सबैभन्दा गलत हो भन्ने ढङ्गले इतिहासको निर्माण तयार गरे। अझ इभेन राणा शासनमा पनि देश र जनताका विरुद्धमा एउटा पनि हरकत गरिएन, एउटा पनि हरकत गरिएन क्या।
आफूले मोजमस्ती गरे होला, तर
होइन, आफूले पनि गरेन। सिंहदरबार बनाउनेले मोजमस्ती गर्यो होला भन्ने अनुमान गर्नुहुन्छ तपाईँ?
त्यही त
कहाँबाट ल्याएर गर्यो होला? अहिले हेर्नुहोस् त, यो कलोवादीले गरेको मेलम्चीको पानी हेर्नुहोस् न, पानीको हालत, अनि राणा शासनमा बनेको पानीको टोटो निकास हेर्नुहोस् त। त्यस कारणले हामी के हौँ भन्नुहुन्छ भने राजावादी हौँ क्या।
देशभक्त हौँ
त्यस कारणले राणाहरू राजावादी थिए, देशभक्त थिए, नागरिकतन्त्री थिए। अझ अर्को विषय पनि भनौँ तपाईँलाई, चन्द्र शमशेरको न्याय व्यवस्था संसारको सबैभन्दा सर्वोत्कृष्ट न्याय व्यवस्था हो।
हो,
चन्द्र शमशेरको बेलायत फ्रान्समा सेबेनी भन्ने एउटा विद्वानहरू बेलायतमा पनि एउटा कोडिफिकेसन, एउटा संहिताकरण गर्नुपर्छ भन्ने थियो। जङ्गबहादुर यहाँ आएर संहिताकरण गरेर देखाइदियो संसारलाई। त्यस्ता महान शासकहरू
उनीहरूलाई त तानाशाह भने
हो, तिनीहरू त्यो भाष्य कसरी तयार गरिदियो? कलोवादी हो नि त, यिनीहरू त बिकेका छन् नि त। तपाईँले देख्नु भएन अस्ति त्यो फोटोहरू आएका, को को चाहिँ आफूलाई महान ठान्ने विद्वान ठान्नेहरू कहाँ कहाँबाट कति पैसा खाएर छन् भनेर अहिले त सामाजिक सञ्जालमा प्रभाव भइरहेछ नि। त्यस कारण यी कलोवादीहरू, कलोरादीहरू, कलोरादी मैले के अर्थमा भने भन्नुहुन्छ भने कलो खाएर देश र जनताका विरुद्धमा हरकत गर्ने भावनाले यिनीहरूलाई मैले कलोरादी भनेको, यिनीहरू कलोरादी हुन्।
त्यो जनताले सबै राष्ट्रघात।
यी कलोरादीहरूलाई अहिले हामीले के गर्नु, त्यस कलोरादीहरूलाई पनि के छ भने सकिने जति, सम्भव हुने जति यिनीहरूलाई पनि के अरे क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ भन्ने भन्ने होइन होइन होइन, उनीहरू त यता सुन्नु, कसले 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 बनाउनु त्यो, यता सुन्नुहोस् नियम, यता सुन्नुहोस्, त्यस्ता नियमहरू 1960तिर अमेरिकामा पनि जारी भएको थियो, मार्टिन लुथर किङले माने त।
तपाईँहरू क्षमा दिन्छु वर्ष भन्नुहुन्छ, उनीहरू तपाईँलाई प्रतिबन्धमाथि प्रतिबन्ध लगाएका छन्। 5जना जम्मा हुन पाउनुहुन्न तपाईँहरू, 5जना बनाइसक्यो नियम आइसक्यो, प्रशासनले सूचना जारी गरिसक्यो।
त्यस्ता नियमहरू ब्रिटिस भारतमा छोड्ने बेला यहाँ भारतमा पनि जारी भएको थियो, माने कसैले? माने कसैले?
त्यो किन यो हरकत गर्दैछन्?
रोमन साम्राज्यको पतन हुँदाखेरि
त्यति ठुलो शक्ति हिजो तपाईँहरूले देखाउनु भयो, त्यही पनि अझ कडाइ किन गर्दैछन् जनतामाथि?
कसले कडाइ गरेको होइन, यो नाटक गरेका हुन्, ड्रामा। यिनीहरूले मैले अघि भने नि तपाईँलाई सहज निकास खोजेका हुन्, सहज निकास खोजेका हुन्, तर यिनको अपराधमा चाहिँ निकास हुँदैन है फेरि, त्यसमा क्लियर भए हुन्छ।
गिरिबन्धु खाएको छ भने जवाबदेही जिम्मेवार हुनुपर्छ। घडी चोरेको विषय जवाबदेही जिम्मेवार हुनुपर्छ। बाख्रा चोरेको विषय जवाबदेही जिम्मेवार हुनुपर्छ। जवाबदेही जिम्मेवार। महाकाली सन्धिमा गरेको राष्ट्रघात त्यसको जवाबदेही जिम्मेवार हुनुपर्छ। लिम्पियाधुरा लिपुलेख र कालापानी बेचेको त्यो विषयमा जवाबदेही जिम्मेवार हुनुपर्छ। सुस्ता मिचिएको विषयमा जवाबदेही जिम्मेवार हुनुपर्छ। वाइट बडी र धमिजा काण्ड गरेकामा जवाबदेही जिम्मेवार हुनुपर्छ। नक्कली नागरिकता बनाएको पनि जवाबदेही जिम्मेवार हुनुपर्छ र नागरिकता सच्याएर चाहिँ पदस्थापना बसेको त्यसको पनि जवाबदेही जिम्मेवार हुनुपर्छ।
त्यस्ता अपराध त कति छ कसम।
त्यस कारण होइन, त्यो त सबैको छानबिन हुन्छ। त्यो छानबिन भएन भने इतिहासको पुनरावृत्ति हुन्छ, बुझ्नुभयो भएन? अहिले त्यस कारणले मैले भने हरेक दृष्टिकोणले हामी इतिहासको दोस्रो सङ्गीन अवस्थामा छौँ। दोस्रो एउटा पृथ्वीनारायण शाहले त्यो सङ्गीन अभियानलाई चाहिँ त्यही ढङ्गले सेटल गरेको अवस्था थियो।
हजुर,
अब त्योभन्दा पछाडिको अवस्था भनेको अहिलेको अवस्था हो। त्यस कारणले हामीले एकातिर सौर्य साम्यवादको सुशासनयुक्त शासन प्रणालीको अभियानमा अगाडि बढ्नु छ। अर्को कुरा विगतमा भएको अपराधको कलोतन्त्रको चाहिँ छानबिन गर्नु छ, दण्डित गर्नु छ। त्यस कारणले यसमा हामी अत्यन्त संवेदनशील, क्षमाशील, अनुशासित र इमान्दार र कर्तव्यनिष्ठ हुनुपर्छ।
राजाको अर्को अझ कडा अभिव्यक्ति आउन सक्छ भन्ने।
कडा र नरम भन्ने हुँदैन। राजाको अभिव्यक्ति कडा र नरम भन्ने कहिले पनि हुँदैन। किन हुँदैन मनोजी भने राजा भनेको दर्शन हो, राजा भनेको विचार हो, राजा भनेको आचरण हो, राजा भनेको अनुशासन हो। त्यस कारणले हरेक शब्द, हरेक एउटा शब्दबाट एउटा फिलोसफीको निर्माण हुन्छ राजाको विषयमा। अझै भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ भने पूर्वीय सभ्यताहरूको राजनहरूको राजाहरूको राजा व्यक्ति होइन। राजाको कडा भाषण आउँछ, कडा भाषण आउँछ भन्ने जुन हल्ला प्रचार गरिएको छ नि, तिनीहरूले राजा भनेको को हो भन्ने नबुझ्नेले गर्ने हो त्यो। राजाले कहिले पनि कडा र नरम भन्ने हुँदैन। राजाले राजधर्म निर्वाह गरेका हुन्छ, राजधर्म हो त्यो। राजाको कडा पनि हुँदैन, नरम पनि हुँदैन। राजाले जनताका विरुद्धमा कहिले पनि के अरे कडा र कहिले नरम चाहिँ नि के अरे आफ्नो दृष्टिकोण, विचार, आदर्शता कहिले पनि बोक्दैन। राजाको आदर्शता र नैतिकता, आचरण, स्वभाव, विचार, दृष्टिकोण भनेको के हो भन्नुहुन्छ भने देश र जनता हो, भूगोल हो, जनपथ हो। भूको स्वामी हुन् राजा। त्यस कारणले भूगोलको विरुद्धमा कहिले पनि राजाले हरकत गर्दैन। जनपदको मालिक हो, नायक हो, त्यस कारणले जनपदका विरुद्धमा कहिले पनि राजाले हरकत गर्दैन। त्यस कारणले कडा पनि हुँदैन, नरम पनि हुँदैन। र जनता, विभिन्न किसिमका जनजातिहरू, ती जनजातिको नायक हो राजा।
जनपद भनेको जनता होइन त,
त्यस कारणले यो शाहवंश त्यो शास्त्रको चाहिँ नि एउटा आदर्शता, चरित्रता बोकेको चाहिँ नि संस्था भए हुनाले शाहवंशका राजाले कहिले पनि जनताका विरुद्ध, जनता र देशका विरुद्ध कहिले पनि नरम र कडा भन्ने चाहिँ अभिव्यक्ति भन्ने आउँदैन। तर बरु के आउन सक्छ भने तिमीहरूलाई क्षमा गर्छौँ, तिमी अर्काकै कलो खाए पनि, देशका विरुद्धमा यस्तो राष्ट्रघात गरे पनि तिमी क्षमायोग्य छौ भने हामी क्षमा दिन तयार छौँ भन्ने सम्मको आउन सक्छ।
किनकि
त्यसलाई कडा र नरम भनिँदैन, त्यो राजधर्मको परिभाषाभित्र पर्छ।
बडो ज्ञान गुणका कुरा पाइयो डाक्टर साहब,
धन्यवाद तपाईँलाई पनि।
सुनिरहु जस्तो पनि लाग्ने। अन्तमा के भन्न चाहनुहुन्छ छोटो मिठो?
होइन, अब यसो छ मनोजी, अन्त्यमा के छ भने आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा, दाजुभाइलाई यो इतिहासको सङ्गीन घडीमा अत्यन्त इमान्दार र कर्तव्यनिष्ठ भएर राष्ट्रसंस्था पुनर्स्थापना गर्ने महायज्ञमा र इतिहास निर्माण गर्ने यो पृष्ठभूमिमा सहभागी भएर मुलुकलाई फेरि इतिहासको त्यो चरणमा स्वर्णिम युगमा पुर्याउनका निमित्त सबैको सहभागिता होस्।
धेरै हिँड्नुभयो हिजो,
होइन, हिँड्ने धेरै 5 किलोमिटर जति हिँड्यो।
5 किलोमिटर जति हिँड्नु। नेपालको कुनै पनि आन्दोलन र हिजो राजालाई स्वागत गरेको जनताको उभार कुन सकारात्मक, कुन ठुलो, कुन सम्झिन लायक?
होइन, यो त तुलनै गर्नु हुँदैन। कमाराले गरेको आन्दोलन र कमाराहरूले चाहिँ नि कमाराले गरेको आन्दोलन र राजाले गरेको आन्दोलनको बिचमा त तुलनै हुँदैन।
त्यो आन्दोलन थियो र
नेपालमा के आन्दोलन भएको थियो र? अब आन्दोलन भनेको जो परिवर्तनका निमित्त, सुशासनका निमित्त, विधिका शासनका निमित्त, मानवाधिकारका निमित्त, नागरिक सर्वोच्चताका निमित्त, नागरिक सर्वोच्चताको सरकारका निमित्त, राज्यको मौलिकताका निमित्त, संस्कारका निमित्त, संस्कृतिका निमित्त गरिएको पो त्यो आन्दोलन हो त।
तपाईँहरूले अहिले गर्न लागेको आन्दोलन चाहिँ,
त्यो
अनि यिनीहरूले गरेको 46 सालको जनआन्दोलन चाहिँ के त?
यिनीहरूलाई त मैले तपाईँलाई बारम्बार त्यो विषय भन्ने, यिनीहरू त कमाराहरू हुन्। कमाराले आन्दोलन गर्छ?
कसको कमारा यिनीहरू?
कमारा बोले के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका कमाराहरू, पश्चिमाहरूको कमाराहरू, अनि आतङ्कवादको कमाराहरू, भ्रष्टाचारको कमाराहरू, तस्करहरूको कमाराहरू।
तर नारा त फेरि, तर नारा त त्यही
अहिले कमाराहरू बोलिया सुन्नु भएको छैन? त्यस कारण
तर नारा त यिनीहरूले फेरि त्यही साम्राज्यवाद विरोधी र विस्तारवाद विरोधी लाउँथ्यो नि त।
यिनीहरूको नारै थिएन। होइन, म त त्यसको त भन्दैछु त। कार्ल मार्क्स कहाँका थिए? कार्ल मार्क्स कहाँका थिए? जर्मनीका होइनन्? लेनिन रुसका होइनन्? माओ चिनका होइनन्? अनि हेडक्वार्टर रिमको बेलायतमा छैन? लाल सलाम अमेरिकाले बनाइदिए होइन? अनि कहाँ चाहिँ नि साम्राज्यवादी विस्तारवादी? यी त कलोवादी हुन्। पश्चिमाले कलो दियो त्यसैको लागि, दक्षिणतिरबाट कलो पाए त्यसैको लागि, उत्तरतिरबाट कलो पाए यिनीहरू त्यसैको लागि।
अनि हिजो तपाईँहरूको त्यो आन्दोलन स्वागत थियो कि आन्दोलन थियो भने?
यिनीहरू कहाँ मान्छे हुन् त? होइन, त्यो त स्वागत हो, स्वागत हो। एउटा अर्को विषय बडो गम्भीरताका साथ बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने नेपालको शाहवंशको इतिहास, विशेष गरिकन शाहवंशको इतिहास अत्यन्त जनप्रेमी हुन्छ क्या। हरेक क्रियाकलापहरू जनप्रेमी हुन्छ, नागरिकतन्त्री हुन्छ, नागरिक सर्वोच्चताका खातिर हुन्छ। त्यस कारणले हिजोकोलाई स्वागतकै रूपमा पनि नबुझौँ, एउटा आन्दोलनकै रूपमा पनि नबुझ्दा हुन्छ।
साङ्केतिक आन्दोलन,
यो यसलाई चाहिँ के बुझ्नुहोस् भने एउटा चाहिँ स्पेस खडा गरिदिएको शाहवंशको उत्तराधिकारीले एउटा आतङ्कवादीहरूलाई, कलोवादीहरूलाई, कलोरादीहरूलाई, कमाराहरूलाई एउटा स्पेस खडा गर्ने, सरेन्डर गर्ने अथवा आत्मसमर्पण गर्ने एउटा स्पेस, एउटा क्षेत्र चाहिँ, एउटा अवस्था चाहिँ सिर्जना गरिदिएको ढङ्गले बुझ्दा उपयुक्त हुन्छ।
तिमीले जति अपराध गर्यो भने पनि सिलिन्डर गर।
गर त्यसको छानबिन त अर्को विषयमा छँदैछ। त्यो विधिसम्मत तरिकाले यिनी कलोवादी र कलोरादीहरूको छानबिन हुने विषय अर्कै विषय हो। पोलिटिकल्ली चाहिँ नि म जनताको अभिमतभन्दा बाहिर जान्न। तिमीहरूलाई यो अवसर प्रदान गरिएको छ है, यो अवसर प्रदान गरिएको छ। पोलिटिकल्ली रूपमा तिमीहरू म कहाँ सरेन्डर गर भन्ने एउटा सन्देश प्रवाह गरेको अवस्था चाहिँ हो।
खोइ त टेरेको छैन नि त, उल्टो राजालाई मैदानमा आइज भने चुनौती दिइरहेछन्।
कसले टेरेको छैन? कसले? कमाराले दिएर चुनौती हुन्छ। हामीतिर भन्ने गर्छन् कि म पश्चिमतिरको मान्छे होइन, कमाराले भोसी भट्याएका छन्। त्यो कहाँ त्यो यिनीहरूले बोलेका हुन्, यिनीहरूले बोले कसले सुनिदिन्छ? कमाराले भोसी भट्यायो भने कहाँ अरू मालिकहरू चाहिँ नि के अरे भोसी भोसी भन्छन्।
तपाईँको बोलीमा आत्मविश्वास एकदम बढेको देखिन्छ महेन्द्र सर।
होइन, यो त स्वाभाविक।
हिजो कल्पना गर्नुभएको थियो त्यो भिडको,
मैले तपाईँलाई त बारम्बार भनेको छु, अहिले एक वर्ष जतिमा मैले भन्न लागेको, नेपालमा राजसंस्था स्वाभाविक छ, नेपालमा राजसंस्था प्राकृतिक छ, नेपालमा राजसंस्था अपरिहार्य छ।
त्यसकै ज्वलन्त उदाहरण हो हिजोको जनताको जनसैलाब।
हो, त्यो एउटा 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 चाहिँ नि छेडो भन्नुहोस् न, एउटा छेडो, एउटा सामान्य छेडो, सामान्य छेडो आउँछ आउँछ।
ए यो सामान्य छेड हो, योभन्दा ठुलो छेड पनि आउनेवाला छ। कसले ल्याउँछ त्यो?
कसले ल्याउँछ भने हिजोको जम्मा भएको थियो हो।
जनता।
अनि नेपाली जनता जम्मा हुन्छन्, नेपाली जनताले ल्याउँछन्, नेपाली जनताले।
तपाईँहरू जमाउनु भएको।
यति मात्रै बुझ्नुहोस्, यति मात्रै के बुझ्नुहोस् भने सगरमाथामा घाम लागिसकेको छ,
ए सगरमाथामा घाम लागिसक्यो।
घाम लागिसकेको छ। हामी तपाईँ हाम्रो काम के हो भने अहिले तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, मैले दिइराखेको छु। यो खोला खाल्सामा त्यसको रविका किरणहरू प्रसारण गर्ने विधि मात्रै हो। सगरमाथामा घाम लागिसकेको छ। यो अब यो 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 चुनौतीलाई कलोवादीहरूले, भुस्याहरूले, कमाराहरूले चाहिँ यो ठुलो अवसर हो। फेरि कमाराले चाहिँ नि के अरे चाहिँ नि कमाराले कमारित्व कमाराको भूमिका निर्वाह गर्न लाग्यो भने त्यो कमाराका लागि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन्छ।
भनेपछि त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ।
तयारीमा राज्य तयारी छ, अनि म किन तयारी हुन्न त? राज्य तयारी छ, नेपाली जनता तयारी छन्, विश्व ब्रह्माण्ड तयारी छ, मुलुकमा मुलुक ब्रह्माण्ड तयार छ।
नेपालमा राजसंस्था ल्याउन विश्व ब्रह्माण्ड तयार छ।
अहिले मुलुकका जति के अरे यो 30 वर्षभित्र बाहिर गएका नेपाली नागरिक छन् नि, विश्वका सबै देशमा छरिएका छन्, सबै देशको बिम्ब आउँछ, के अरे प्रतिनिधित्व भएको छ यहाँ, प्रतिनिधित्व हुन्छ नेपालमा राष्ट्र पुनर्स्थापना गर्नु।
ए नेपालको राजालाई राजगद्दीमा राख्न सबै देशको प्रतिबिम्ब।
के भने हेर्नुहोस् त, तपाईँ लाज लाग्दैन तपाईँले? मान्छेको भाँडो हो। उता दक्षिणतिर के भने प्रधानमन्त्री भएको मेरो क्षेत्रमा एउटा सानो पार्क जस्तो बनाइदिउँ भने त्यसले के भन्यो होला? त्यसले के भन्यो होला? कस्तो चाहिँ भुस्याएर छ, एउटा क्षेत्रको पो माग्छ त्यो भुस्याए, देशको माग्नु छोडेर भनेर भनेन होला त्यसले। अहिले विश्वको शक्ति राष्ट्रमा म हुन्छु भनेर हिँड्ने मान्छे ऊ दक्षिणतिर भेटिदिन्छ नि तिनीहरू, यो दक्षिणतिर यिनीहरूलाई राज्यमन्त्री, प्रदेशको राज्यमन्त्रीको, इन्डियाको राज्यको प्रदेश मन्त्रीको पिएले पनि भेट्दो रहेछ,
अनि त मुर्रा
पिएले पनि भेट्दैन। अनि हो त्यो त के हो भन्नुहुन्छ भने भैँसी दियो, कुखुरा दिन्छ, सुँगुर दिन्छ, एक दिन सुँगुर दिन्छ, एक दिन हाइनो उपहार दिन्छ।
भैँसी उपार्दैन।
क्या तपाईँले यिनीहरूलाई त कसैले मान्छेको रूपमै हेर्दैन क्या, कसैले हेर्दै हेर्दैन, म पनि हेर्दैन। त्यो एउटा चाहिँ नि के अरे त्यो को एउटा दाङतिरको कमारो चाहिँ नि यति पनि थाहा छैन त्यो मुलालाई चाहिँ नि त्यो मार्का दिमागको र त्यो फिरन्ते चेतनाको मान्छेलाई राजाले चुनाव लड्न आइजा भन्छ। त्यसको बुद्धिको लेभल हेर्नुहोस् न, विश्व इतिहासमा 3000 वर्षको इतिहास राजाले चुनाव लडेर राजावाद देखाएको चाहिँ छैन। विश्व इतिहासमा राजाले पार्टी खोल्छन्, पार्टी खोले हुन्छ भने त्यो बुद्धिले अहिले 21औँ शताब्दीको पोस्ट मोडर्न सोसाइटीमा त्यो बोल्ने बुद्धिलाई, कसले मान्छ?
ए
मान्छे कसले मान्छ? यदि बुझ्ने नै रहेछन् भने ती जनावरले पनि त्यो यो मान्छे चाहिँ नि के अरे जनावरको लायकको पनि छैन भन्छ।
त्यो मान्छे ए विश्व राजनीतिको इतिहासमा, राजतन्त्रात्मक इतिहासमा 3000 वर्षसम्म म यो उदाहरण छैन, दृष्टान्त छैन कि राजाले चुनाव लडेको।
चार्ल्स डार्विनको लोयर एनिमल भन्छ हो।
अनि किन यिनीहरूले चुनावमा आइज, मैदानमा आइज?
तपाईँले हेर्नुहोस्, राजा र जनताको बिचमा सम्बन्ध कस्तो हुन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ 1660मा बेलायतका नागरिकले के भूमिका निर्वाह गरेका थिए? राजा र जनताको सम्बन्ध त्यसरी प्रतिबिम्बित हुन्छ। 1945मा जापानको संविधान बनाउँदाखेरि अमेरिकाले बनाएर दिँदाखेरि जापानी जनताले मेरो राजाको हैसियत यो होइन भनेर चाहिँ विरोध गरेका थिए। राजा र जनताको सम्बन्ध भनेको त्यो हुन्छ। अझ त्यहाँभन्दा उच्च छ नेपालको राज संस्था, शाहवंशीय राज संस्थाको परम्परा, मूल्य मान्यता, अनि नेपाली जनता र नेपालको राज संस्थाको बिचको सम्बन्ध, जसका परिणाम पृथ्वीनारायण शाहलाई पाँचौँ बादशाहका रूपमा स्थापित गर्यो विश्व जगतमा।
विश्वमा
रोमन साम्राज्य, ब्रिटिस साम्राज्य, मुगल साम्राज्य र चिनको बादशाह भन्दा पछाडि यो के अरे मुलुकको चाहिँ नि के अरे पाँचौँ बादशाहका रूपमा विश्व जगतमा ब्रह्माण्डमा पृथ्वीनारायण शाहलाई स्थापित गरेका हुन् नेपाली जनताले। त्यस कारणले चाहिँ नि यी भुसियाहरू भुक्दै गर्छन्। मदन भण्डारीजीले कहिलेकाहीँ भाषणमा बोल्नुहुन्थ्यो नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। राजा भनेको हात्ती हो, यिनीहरू भनेका चाहिँ भुसिया कुकुरहरू, यिनीहरू भुकिरहन्छन्, त्यसको कुनै अर्थ छैन, अर्थ छैन।
अर्थ छैन। तर यिनीहरू भुकेको मात्रै छैनन्। अब सामान्य प्रधानमन्त्रीले अब मैदानमै आउन चुनौती दिए, त हिजो राजा आएको त मैदान होइन र भने।
कसले? मैले यिनीहरूलाई चाहिँ कमाराको घुर्की भनेको छु क्या। कमाराले मालिकलाई घुर्की दिन सक्छ? कमारोले बोल्यो एकछिन, कमारो एकछिन फुर्ती पनि लाउँछ, कमारो एकछिन स्मार्ट पनि देखिन्छ, अनि लास्टमा चाहिँ नि के अरे त्यो मालिकले घरबाट निकालिदिएपछि कमारा हालत के हुन्छ?
ए होइन, राजाको सम्बोधनपछि नेताहरूले 3 दिनसम्म सन्नाटा छाएको थियो, त्यसपछि विरोध गर्न थाले, राजालाई नजरबन्द गर्नुपर्छ, जेल हाल्नुपर्छ बाबुआमाहरूले कसले भने, यहाँले भने यस्तो कतिले त अब मैदानमा आइज चुनाव लड भने।
मैले भनेको थिएन है यिनीहरूको म भ्यालु दिन्न नि। फेरि मैले प्रष्ट यो विषयमा क्लियर छु। 3000 वर्षको इतिहासलाई अगाडि राखेर पूर्वीय सभ्यताको वेद वेदान्त र धर्मशास्त्र र चाहिँ के अरे तपाईँको चाहिँ नि नीतिशास्त्र, स्मृति र चाहिँ नि के अरे पुराणहरू अगाडि राखेर राज संस्थात्मक व्यवस्था ठिक कि के अरे गणतन्त्रात्मक शासन व्यवस्था ठिक भन्ने विषयमा कसैले वार्ता गर्न चाहन्छ, छलफल गर्न चाहन्छ, त्यसको वाद प्रतिवाद गरेर संवाद गर्न चाहन्छ भने म तयार छु भनेर खुला गरेको छु। त्यस कारणले मैले अर्को विषय पनि भन्दैछु तपाईँलाई, खुला चुनौती हो।
खुला चुनौती।
अर्को माइतीघर मण्डलामा हो, फेरि त्यहाँ यहाँ होइन, माइतीघर मण्डलामा हो। अर्को विषय के हो भन्नुहुन्छ भने मैले यिनीहरूलाई मान्छेको रूपमै मानेको छैन। प्रधानमन्त्रीको नागरिकताको विवाद छ, तपाईँ के कुरा गर्नु? मुलुकको प्रधानमन्त्री त्यो हुन्छ अनि दिन्छ, त्यो छिमेकीले भेट्न दिन्छ? पूर्व प्रधानमन्त्रीको एसएलसीको सर्टिफिकेटको विषयमा विवाद छ एकजना कुनै प्रधानमन्त्रीको, अनि अर्को पूर्व प्रधानमन्त्रीको अर्काले प्रदान गरेको सर्टिफिकेटको विषयमा प्रश्न खडा छ। अनि त्यस्ता मान्छेले बोलेको महेन्द्रजङ शाहले सुन्छ, त्यसलाई भ्यालु दिन्छ भन्नु ठान्नुहुन्छ?
झन् राजाले के भ्यालु देला नि त?
अनि त्यो त तपाईँले पनि बुझ्नु भएको छ।
यिनीहरूले स्यालो,
त्यसो उहाँलाई त्यो लाग्दैन भने बडो विनम्रतापूर्वक मैले प्रधानमन्त्रीजीको बडो विनम्रतापूर्वक प्रधानमन्त्रीजीलाई आग्रह गरेँ।
यिनीहरूले विरोध गरिराखे,
फर्चुनेटली मैले कुनै दिन उहाँलाई ब्रिफिङ गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। करिब 70देखि 90 मिनटसम्म मैले उहाँलाई ब्रिफिङ पनि गरेको छु। म ठ्याक्कै त्यो विषय चाहिँ अहिले भन्न मिल्दैन। मैले उहाँको औकात र हैसियत बुझेको छु। म धेरै चर्चा गर्दिनँ। हिक्मत भए उहाँका खुट्टामा साष्टाङ्ग दण्डवत गर्छु, माइतीघर मण्डलामा आएर मसँग वार्ता गर्नु।
चुनौती दिनुहुन्छ।
उहाँलाई निवेदन गर्छु भनौँ, चुनौती दिन त म भनिनँ, सभ्य भाषामा म उहाँलाई निवेदन गर्छु।
उहाँ लगायत जोसुकैले पनि
होइन, त्यस्ता कमाराहरू जति छन् त्यति सबै आयो हुन्छ।
कमारा नै हुन्।
टेक्स्टहरू अगाडि राखेर, टेक्स्ट अगाडि राखेर मुलुक यस्तो हुन्छ भन्नु तपाईँ भन्नुहुन्छ, मुलुक यस्तो हुन्छ? मैले योभन्दा अगाडि पनि तपाईँलाई भनेको छु, 30 वर्ष 35 वर्षको इतिहासमा एउटा कार्यकारी आदेश जारी गर्न नसक्ने मुलुकको प्रधानमन्त्री हुन्छ, कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री हुन्छ?
हजुर,
तपाईँलाई लाज घिन लाग्दैन? ऊ उतापट्टि चाहिँ के अरे आफ्नो के अरे आफ्नो घर जो भ्रष्टाचार गरेर कमाएको घर यतापट्टि छ, यतापट्टि बसेर चाहिँ के अरे म पूर्व हुँ भनेर राज्यकोबाट के अरे घर भाडा लिएर बिजुलीको पैसा तिरेर मलाई चाहिँ के अरे पानी बनाइदिने मान्छे आएन भन्ने मान्छे पूर्व राष्ट्रपति हुन्छ?
त्यही त, छेउमा घर छ यता।
त्यो लाज घिन इज्जत भन्ने हुँदैन? लाज घिन इज्जत भन्ने हुन्छ हुँदैन? हो, त्यस्ता मान्छेहरूको विषयमा प्रश्नै नगर्नुहोस् क्या मनोज, छलफलै नगरौँ। प्रश्न किन नगर्ने?
एकपछि अर्को स्टेप चालिरहेको
होइन, के स्टेप चाल्ने? त्यो स्टेपै होइन, के स्टेप चाल्ने? स्टेप हुन यता सुन्नुहोस्, कुनै पनि क्रियाको परिणाम हुन्छ। कुनै पनि क्रियाको
सङ्कटकालसम्म लाग्न सक्ने खालका कुराहरू आइरहेछन्।
कसले लाउँछ सङ्कटकाल? कसले मान्छ?
यत्रो
कसले लाउँछ सङ्कटकाल? कसले मान्छ सङ्कटकाल?
मानव सागर उत्रेका छन्, त्यो मानव सागरले मान्दैन सङ्कटकाल।
मानिदिनु परेन, कसले मानिदिनु परेन, मानिदिनु परेन, कसले मान्छ? हिजो त्यहाँ नेपाली जनतालाई रोक्न कति दुष्प्रयासहरू भएको थिए थाहा छ तपाईँलाई?
हामीलाई नै रोक्ने प्रयास भएको थियो,
हो, कति प्रयासहरू भए, रोकिए त?
रोकिएन।
त्यस कारण मैले भने हेर्नुहोस्, नेपाली जनता र नेपालको शाह वंशको बिचको सम्बन्ध छ नि, त्यो सम्बन्ध भनेको नङ मासुको सम्बन्ध हो, रगत हाड र मासु बिचको सम्बन्ध हो। त्यो यिनीहरूले त्यो यसो सुन्नुहोस्, त्यो मार्का र फिरन्ते चेतनाले त्यो कुरालाई स्वीकार गर्दैन।
होइन, यिनीहरू
त्यस कारणले त तपाईँ र हामी यहाँ छौँ। ए विषय यो हो है भनेर तिनीहरूलाई सिकाउने, के अरे बाह्रखरी सिकाउने, एबिसिडी सिकाउने काम हाम्रो हो, हाम्रो हो। तिनीहरूले के गर्न सिके? चोर्न सिके, लुट्न सिके, तस्कर गर्न सके, भ्रष्टाचार गर्न सिके, अर्काको स्वास्नी लिन सिके, अर्काको छोरीबहिनी चेलीलाई दुर्व्यवहार गर्न सिके। हो, तिनीहरूलाई अब हामीले मान्छेका रूपमा स्थापित गर्ने हो क्या, हाम्रो कर्तव्य भनेको तिनीलाई मान्छेका रूपमा परिणत गराएर तिनीहरूमाथि एउटा सुन्दर र स्वर्णिम
जनता त परिणत भए, जनताले राजाको आह्वानलाई स्वीकारे, त्यसरी जनता त्यहाँ लाखौँको सङ्ख्यामा पुगे। यहाँहरूको भनाइअनुसार नेता पनि त राजाको जनतै हुन्, नेताले किन सुनेनन्?
भन्ने सादर निवेदन गर्छु। र हामी विश्वास पनि छौँ है, विश्वस्त पनि छौँ। हामी यो मुलुकलाई इतिहासको त्यो चरणमा हामी पुर्याउने तपाईँहरू समक्ष चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनी समक्ष प्रतिज्ञा पनि गर्छौँ। अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ मनोजजी तपाईँलाई, धन्यवाद।
जय नेपाल।